मेरो अनुहार हेर्छ कि देशको संरचना हेर्दैन, हाम्रो हिजोका नीति हेर्दैन, हिजोका कार्यक्रम हेर्दैन। आज मेरो अनुहार हेर्छ, मेरो अनुहार मन परेन भने त्यो आएर सबै बिगार्यो है। पक्कै पनि म आएको छु, मैले जिम्मा लिनुपर्छ, मैले लिएको छु, लिन्छु, त्यसबाट पछि हट्दैन। समस्या छ, यहाँहरूको सल्लाह सुझावमा समाधान गर्न पनि म तयार छु, गरी पनि राखिया छ। तर आजको अवस्था त हिजोको नीतिले हो नि त, हिजोको कार्यक्रमले हो नि त, हिजोका हाम्रा व्यवहारहरूले हो नि त। आज हामीले गरिरहेको कुरा भोलि थाहा हुन्छ के हुन्छ। हामीले गरेको कतिपय निर्णयको सकारात्मक नकारात्मक प्रभाव के पर्छ भोलि मात्रै रिजल्ट आउने हो, आज रिजल्ट आउँदैन। त्यो त हुर्किनु पर्यो, उम्रिनु पर्यो नि। आजको नीति उम्रिनु पर्यो, फल्नु पर्यो। अब त्यो पसाउँछ पसाउँदैन भोलि थाहा हुन्छ। खैर, अब मैले अन्तमा भन्ने कुरा के हो भने बजेट बनाउँदाखेरि मैले बाँझो खेततिर फर्किने छ मेरो बनाउने बजेट। कहाँ कहाँ छ बाँझो, कहाँ छ बेरोजगार युवाहरू त्यता फर्किनेछ, कहाँ छ दलितहरू त्यता फर्किन्छ, कहाँ छ महिलाहरू त्यता फर्किनेछ, गरिबी कहाँ छ त्यता फर्किनेछ। त्यता नफर्किकन हामीले यसको नयाँ जीवन दिन सक्छौँ जस्तो मलाई लाग्दैन। किसानले आफ्नै बारीमा बजेट आएको देखोस्, व्यवसायीले आफ्नै व्यवसायमा बजेट आएको देखोस्, उद्योगीले आफ्नै उद्योगमा बजेट आएको उज्यालो भएको देखोस्। त्यस्तो बनाउनका लागि के छ सुझाव पाऊँ भनेर हो यो कार्यक्रम गरेको। जानेको भए त नगरे हुन्थ्यो है, यहाँहरूसँग नआए पनि हुन्थ्यो। इच्छा त्यस्तो बनाउने छ तर तरिका थाहा छैन। त्यस कारणले विज्ञहरू कहाँ, तपाईँहरू कहाँ, तपाईँहरूका महत्त्वपूर्ण यो समयलाई हामीले अहिले लिन पाएका छौँ। उद्योगभित्र हाम्रो बजेट कसरी पस्ला, बाँझो जग्गामा हाम्रो बजेटले के गर्ला, किसानले कसरी महसुस गर्ला, व्यवसायीले कसरी गर्ला, महिलाले, दलितले, गरिबले, सबैले, कर्मचारीले, अरूले पनि, यहाँहरू सबैले पनि देख्ने बनाउने कसरी, यो मलाई थाहा छैन। मेरो इच्छा यो बनाउने कसरी, यहाँहरूको सल्लाह चाहियो, यहाँहरूको विज्ञता मेरो अनुभव र निर्णय क्षमतालाई जोड्यो भने यो हुन्छ भन्ने मलाई लागेको छ। यहाँहरूको विज्ञता भएन भने मेरो सामान्य अनुभवले काम गर्दैन, मेरो निर्णय क्षमताले पनि काम गर्दैन। यहाँहरूको विज्ञता मात्रै रहो, यो निर्णय क्षमता भएन भने काम गर्दैन। तर यसलाई हामी समायोजन गरौँ, मेरो यही आग्रह हो। हामीसँग स्रोत साधन छ, त्यसको व्यवस्थापन, परिचालन, उपयोग गरेर एउटा राष्ट्रिय अभियान चाहियो हामीलाई। हाम्रो व्यापार घाटाको लागि विद्युत बिक्री गर्ने भन्दाखेरि मलाई बिक्री भएन भन्दा मैले त्यति बेलादेखि प्रतिवाद गरिरहेको छु कि उपयोग गर्न सकेका छैन, के को बिक्री? प्रयोग गर्नु पर्यो हामीले। यहाँ विद्युत प्रयोग गर्न सक्ने क्षमताको विकास गर्ने हो हामीले। त्यसको लागि त्यसको संरचना पनि विकास गर्नु पर्यो सँगसँगै। प्रयोग गर्ने भनेको छ, खाना पकाउने बेला लाइन गइदिइहाल्छ, अनि कसरी हुन्छ? संरचनाको पनि सुदृढीकरण गर्दै त्यसको खपत नेपाल जस्तो देशमा अहिलेको अवस्थामा कम्तीमा 10,000 मेगावाट खपत गर्नुपर्छ हामीले। त्यहाँबाट हुन्छ व्यापार घाटामा हामी कम गर्दै जान सक्छौँ। हाम्रो निर्यात अहिले निर्यात बढेको छ नै, 100 कति 31 अर्ब कति भएको छ भन्ने रेकर्डमा छ, बढ्या पनि छ। 10% 10 पोइन्ट कति प्रतिशत अहिले यसको पनि योगदान पनि छ 7 महिनामा। तर